योगसेक विन्यासम वृन्दावनमा बनु, लता बनु त वृन्दावन, वृक्ष बनु त वृन्दावन बनु भन्दै पावन प्रसङ्गलाई वर्णन गर्दै गर्दै गएर चाहिँ 49 अध्यायमा यो कथा टुङ्गिएको छ। त्यसपछि गएर चासमा चाहिँ फेरि गएर जरासन्धले 18 चोटि चाहिँ आक्रमण गर्छ। त्यो 18 चोटि आक्रमण गरिसकेपछि गएर चाहिँ त्यहाँ गएर चाहिँ के हुन्छ भन्दाखेरि भगवान चाहिँ जरासन्धको उसको वधको लागि रणछोड राय भनेर चाहिँ यहाँ भगवान रणछोड राय भन्नुहुन्छ। अनि त्यस कारणले गर्दा आज यदि ब्राह्मणहरूको चाहिँ कार्य सिद्ध गर्नका लागि नत्र भने जरासन्धले सुलीमा चढाइदिन्छ, ब्राह्मणहरूले भनेको वाक्य पुरा भएन भने, अनि मैले आज हारिनँ भने भगवान ब्राह्मणको लागि पनि रणछोड राय भन्नुहुन्छ भन्ने पावन प्रसङ्ग वर्णन गर्दै यसरी गएर सत्यभामा, जाम्बवन्ती इत्यादिहरूसँग विवाह गर्दै अनि 16,108 पटरानीको मालिक बन्दै अनि सुदामाको पावन प्रसङ्ग चरित्र वर्णन गर्दै अनि यतिकैमा गएर यो कथा चाहिँ 90 अध्यायमा टुङ्गिएको छ। प्रिय भागवत भगवानको। र यसरी गएर एकादश स्कन्धमा चाहिँ हाम्रो चाहिँ नवयोगेश्वरको वर्णन छ। त्यसमा चाहिँ 24 गुरु मैले 24 गुरु बनाएँ, मधुमक्खीलाई गुरु बनाएर मैले के सिकेँ भन्दाखेरि माउरीले चाहिँ टाढा टाढाबाट चाहिँ मह बनाउन तयार गर्छ, रसहरू चुसेर लिएर आउँछ, अनि रस चुसेपछि अरू कुनै बहिलाले आएर चाहिँ यो छत्ता काट्छ, मह काट्छ, अरूले खाइदिन्छ। तर जीवले धेरै सङ्ग्रह गर्नुहुन्न भन्ने सम्मको मैले शिक्षा पाएँ भनेर यसरी गुरु दत्तात्रेयजीले 24 गुरुको विषयमा वर्णन गर्दै यो कथा 31 अध्यायमा चाहिँ टुङ्गिएको छ। प्रिय भागवत भगवानको। त्यतिकैमा गएर फेरि हाम्रो चाहिँ द्वादश स्कन्धमा कलौ केशव कीर्तनाथ 5 अध्यायमा चाहिँ आज तिमीलाई शरीरलाई टोक्छ, तिम्रो आत्मालाई टोक्दैन भनेर चाहिँ आज परीक्षितको चाहिँ यहाँ पूजन हुन्छ, के अरे सुखदेवजीको पूजन हुन्छ। अनि परीक्षित चाहिँ फेरि एउटा चाहिँ परीक्षितलाई एउटा तक्षक चाहिँ आँपमा आएर एउटा फलको रूपमा आएर टोक्छ र अनि आज परीक्षितको पनि यहाँ वध हुन्छ। परीक्षितको फेरि शरीरलाई टोक्छ, आत्मालाई टोक्दैन, बाबु तिमीले चिन्ता मान्नु पर्दैन भन्ने सम्मका पावन प्रसङ्ग वर्णन गर्दै यसरी गएर चाहिँ यो कलौ केशव कीर्तनाथ भगवानको सङ्कीर्तनबाट सबैबाट प्राप्त हुन्छ। त्यस कारणले गर्दा यो आजको एक दिवसीय सत्सङ्गमा तपाईहरूलाई भक्ति गर्नुहोस्, परमात्माको चिन्तन गर्नुहोस्, स्मरण गर्नुहोस् अनि सत्सङ्ग गर्नुहोस्, कहीँ जाँदाखेरि कथा सुन्नुहोस्, एउटा कुनै घरमा बसेर पनि हरे राम सङ्कीर्तन गर्नुहोस् भन्ने सम्मको शिक्षाको उद्घोष चाहिँ हामीलाई चाहिँ द्वादश स्कन्धको चाहिँ 13 अध्यायले शिक्षित गर्दै यसपछि चाहिँ वृन्दावनमा चाहिँ हरिदासजी महाराजले सङ्कीर्तनद्वारा चाहिँ हरिदास भगवानलाई प्रकट गर्नुभयो। त्यस कारणले गर्दा वृन्दावनमा बाँके बिहारी लाल भनेर रह्यो भन्ने सम्मको पावन प्रसङ्ग पनि यिनै भागवतमा व्याख्या छन्। र भगवानले चाहिँ हरिदासले चाहिँ सङ्गीतबाट चाहिँ धरती फाटेर चाहिँ निधिवनमा गएर भगवानको प्राकट्य भयो। अनि वृन्दावनमा चाहिँ बाँके बिहारी छ निधि।